आइतबारदेखि लोड सेडिङ हुने, माओवादी पनि सरकारमा सामेल हुने, कतिवटा मन्त्रालय पाउने हुँदैछ त यसको पुरा जानकारी। भुटान सहित 43 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने ट्रम्पको तयारी। रुस कुनै पनि युद्धविराम अगाडि बलियो स्थिति हासिल गर्न चाहन्छ, जेलेन्स्कीको भनाई। नागार्जुनमा भीषण आगलागी, उपत्यकाका सबै दमकल परिचालन। युनेस्को आलोचना गर्ने राजदूतको राजधानी खारेज। गणतन्त्र विरोधी गतिविधि विरुद्ध बृहत्तर प्रदर्शन हुँदैदेखि दरबार हत्याकाण्डबारे प्रचण्डको अभिव्यक्तिले राप्रपामा तरंगसम्म प्रचण्डको फोटो नै जलाइयो। भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउने बाटो हेर्दै सरकार, भूमि मन्त्री अधिकारी भन्छन् यस्तो। 43 देशका नागरिकलाई यात्रामा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तयारी। रुसी क्षेत्रमा रहेको युक्रेनी सैनिकलाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति माधव नेपालको टिप्पणी, कुनै त्याग तपस्या र बलिदान नगरेको हातमा देश दिन सकिँदैन, किन भत्काइँदैछ निर्माणमा अन्तिम चरणमा पुगेको गोवाको फ्लाइओभर। प्रचण्डको आशंका, काङ्ग्रेस एमाले गणतन्त्र जोगाउलान् भन्ने विश्वास छैन। हामी जनतासँग नजिक भएपछि आत्तिएर सरकारमा जाँदैछ भन्ने हल्ला फैलाइयो। पुष्पकमल दाहाल प्रचण्डको भनाई, हाम्रो मुख्य लडाईँ काङ्ग्रेस एमाले गठबन्धन सरकारसँग हो, प्रचण्ड। पूर्व राजा ज्ञानेन्द्र शाह र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी बीचको हार्दिकता एक वर्ष एक अर्काको पारिवारिक समारोहमा सरिक, अहिले पनि चर्चा। कुलमानले हटाउने तयारीबारे गगनपछि विश्वप्रकाश शर्माले भने, असन्तुष्टिको भुग्रोमा घिउ थप्ने काममा सरकार लाग्नु हुँदैन। जनकपुरमा एक दिन ढिलो गरी मनाइयो उल्लासपूर्व रूपमा होली। सप्तरीमा सोभियो निर्वाचनको अन्तिम चरणको कसरतमा उम्मेद्वारहरू कालिदास बाबाद्वारा हलेसी र कालिका मन्दिरको दर्शन। अमृतसरको मन्दिर नजिकै भएको विस्फोटबारे भाजपाका मन्त्रीले के भने त? राप्रपाद्वारा केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान, आज बैठक बस्ने। होली खेल्ने क्रममा छुरा प्रहार गर्दा एक युवकको मृत्यु। जयन्त बाल सुधार प्रकरणमा 73 राउन्ड हवाई फायरपछि स्थिति नियन्त्रणमा, फरार दुईजना पनि सम्पर्कमा। उपभोक्ता अदालत गठन, समाजवादी मोर्चाको शक्ति प्रदर्शन हुँदै। पूर्व राजा ज्ञानेन्द्र शाहबारे प्रचण्डको अभिव्यक्ति कति मर्यादित कति शिष्ट। समाजवादी मोर्चाले यही चैत्र 15 गते कडा प्रदर्शन गर्ने, कम्युनिस्ट मुभमेन्टलाई 2006 साल जस्तै फर्काउन खोजिरहेका छौँ, नेत्र विक्रम चन्द विप्लव। र प्रचण्डको दाबी, आगामी चुनाव माओवादी एक्लै लडेर जित्छ, विगतमा हामीलाई केही त्रुटि भएको हो, यसलाई मनन गरेका छौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले सोधिने प्रश्नबारे सत्ता प्रतिपक्ष सवाल जवाफमा जबरजस्ती करणी गरेको अभियोगमा उदयपुरमा दुईजना पक्राउ। ट्र्याक्टरको टक्करबाट दाङमा बालिकाको मृत्यु। अल्बानिया पठाइदिन्छु भन्दै ठगी गर्ने घिमिरे पक्राउ। माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने भनाई। र दरबार हत्याकाण्ड छानबिन आयोग बनाउनु पर्छ, मैले पहिले भनेको थिएँ भन्दै प्रचण्डले लगाए पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको सङ्गीन आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गर्न यही चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक तथा अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षाका साथै पार्टीको कार्यक्रम, नीति, विचार, सिद्धान्त, मूल्य, मान्यता, आदर्श र निर्णयलाई जनता समक्ष पुर्याउन आवश्यक रणनीति तयार गर्न बैठक आह्वान गरिएको केन्द्रीय सदस्य देवेन्द्र प्रधानले जानकारी दिएका छन्। पार्टीले उठाउँदै आएको राजनीतिक मुद्दा स्थापित गर्न जनसमुदाय बीच सन्तुलित, स्वस्थ र मजबुत सम्बन्ध विस्तारका निम्ति कार्यक्रम ल्याउन बैठकमा छलफल गरिने नेता प्रधानले जानकारी दिनुभएको छ।
आइतबारदेखि लोड सेटिङ हुने भएको छ। भारतबाट विद्युत आपूर्ति कटौती हुँदा लोड सेटिङ हुने भएको छ। भारतबाट दैनिक 20 घण्टा विद्युत आपूर्ति हुँदै आएकोमा आइतबारदेखि 12 घण्टा अर्थात् बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्रै आयात हुने भएको छ। भारतबाट दैनिक 700 मेगावाटसम्म विद्युत आयात हुँदै आएकोमा अब करिब 550 मेगावाट आयात हुनेछ। अहिले साँझको बेला विद्युतको उच्च माग करिब 1900 मेगावाट रहेको छ। नेपालको आन्तरिक उत्पादनबाट करिब 1000 मेगावाट विद्युत आपूर्ति हुँदै आएको छ। भारतबाट 700 मेगावाट आयात गर्दा पनि 200 मेगावाट हाराहारी विद्युत अभाव हुँदै आएको थियो। विद्युत आपूर्ति कम हुँदा औद्योगिक क्षेत्रका लोड सेटिङ गर्ने नेपाल विद्युत प्राधिकरणको तयारी छ। हाल औद्योगिक क्षेत्र 8 घण्टासम्म विद्युत कटौती हुँदै आएकोमा आइतबारदेखि भने दैनिक 12 घण्टा विद्युत कटौती हुँदै हुन सक्ने बताएको छ। औद्योगिक क्षेत्रमा विद्युत कटौती भए पनि घरयासी ग्राहकहरूलाई भने लोड सेटिङ नहुने प्राधिकरणको दावी रहेको छ। नेपालले भारतको खुल्ला बजार इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IX बाट विद्युत आयात गर्ने गरेको छ। एक दिन अघि डे अडेय सोही दिन रियल टाइमका काममा रहेको दरमा नेपालले विद्युत आयात गर्ने भएको छ। नेपालमा 2078 सालमा भारतीय खुल्ला बजारबाट विद्युत आयात गर्न अनुमति पाएको थियो। यो हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ। गत वर्ष भारतले चुनाव आइरहेको भन्दै 3 महिनाका लागि मात्रै विद्युत निर्यात सम्बन्धी सम्झौता नवीकरण गरेको थियो। उक्त नवीकरणको म्याद जुन महिनामा सकिएको थियो। त्यसपछि भारतले नोभेम्बरमा नवीकरण गरेको थियो। त्यस बेला सम्झौता नवीकरण गर्दा 15 मार्चसम्म दैनिक 20 घण्टा नेपालमा विद्युत निर्यात गर्न दिने, त्यसपछि 30 जुनसम्म सोलर पावर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्ममा मात्रै विद्युत दिने भएको थियो। गत फेब्रुअरीमा नेपाल र भारत बीच प्रोजेक्ट स्टियरिङ कमिटी PAC को बैठकले नेपालले चाहेको बेला आयात गर्न तिर्नुपर्ने नयाँ दर तोकेको थियो। निर्यात गर्दा समेत उक्त दर लागू हुने जनाइएको छ। बैठकले मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% मात्रै वृद्धि गरेको छ। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले भुटान सहितका 43 देशका नागरिकलाई अमेरिकी यात्रामा प्रतिबन्ध लगाउने तयारी गरेको छ। 43 देशका नागरिकलाई अमेरिकी यात्रामा प्रतिबन्ध लगाउने तयारी गरिएको ट्रम्प प्रशासनले जानकारी दिएको सूचनामा उल्लेख गरिएको छ। दक्षिण एसियाको अफगानिस्तान र भुटानका नागरिकलाई पूर्ण रूपमा अमेरिका यात्रामा प्रतिबन्ध लगाउने तयारी ट्रम्प प्रशासनले गरेको छ। अमेरिकाले रेड लिस्टमा अफगानिस्तान र भुटान बाहेक क्युबा, इरान, लिबिया, उत्तर कोरिया, सोमालिया, सुडान, सिरिया, भेनेजुएला र यमन रहेका छन्। यी देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको तयारी रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ओरेन्ज लिस्टमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सेरा लियोन, दक्षिण सुडान र तुर्कमेनिस्तान रहेका छन्। यी देशमा नागरिकलाई आंशिक प्रतिबन्ध लगाउने भनिएको छ। यस्तै येलो लिस्टमा Angola, Cambodia, Cameroon, Congo, Liberia, Mali, Zimbabwe सहित 22 देश सूचीमा रहेको उल्लेख गरिएको छ। उता काठमाडौँ नागार्जुन नगरपालिका 7 गौतम गाउँको एक घरमा भीषण आगलागी भएको छ। स्थानीय कृष्ण हरि श्रेष्ठको भुइँतली कच्चे घरमा राति 9 बजे लागेको आगो नियन्त्रण गर्न काठमाडौँ र ललितपुर महानगरपालिका तथा सशस्त्र प्रहरीको दमकल प्रयोग गरिएको छ। बाटो साँघुरो भएका कारणले ठूलो दमकल प्रवेश गर्न नसकेपछि ललितपुर महानगरपालिकामा दुईवटा दमकलले आगो निभाउन प्रयोग गरिएको छ। ठूलो दमकल नछिर्दा पानी ट्याङ्कर पनि प्रयोग गरिएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि अन्य लगायत माल सामान जलेर नष्ट भएको आगलागी नियन्त्रण लिने प्रयास जारी रहेको छ। आगलागीका कारणले खुल्न सकिएको छैन भने यस्तो जिक्र गरिएको छ। त्यस्तै होली खेल्ने क्रममा विवाद भएपछि छुरा प्रहारबाट एक युवकको मृत्यु भएको छ। छुरा प्रहारबाट जनकपुर धाम उपमहानगरपालिका 23 बिहिनका 29 वर्षीय आशु यादवको मृत्यु भएको छ। धनुषाको प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले होली खेल्ने क्रममा विवाद हुँदा छुरा प्रहारबाट घाइते यादवको मृत्यु भएको पुष्टि गरेका छन्। छुरा प्रहार गरेको आरोपमा 21 वर्षीय धर्मेन्द्र महतो पक्राउ परेका छन्। डीएसपी सिंहले घटनाबारे पूर्ण विवरण आउन बाँकी रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नु पर्ने जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा सामाजिक मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै उनले यस्तो दावी गरेका छन्। अहिले व्यवस्था बदल्नु पर्ने र पुँजीवादी बदल्नु पर्ने बताए। उनले सामन्तवादी व्यवस्था जाने कुरा सही नहुने बताए। दलाल पुँजीवादीको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताएका छन्। त्यसका लागि आफ्नो पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको छ, उनले उल्लेख गरेका छन्। उनले भने अहिले व्यवस्था बदल्नुपर्छ भन्ने कुरा आइराखेको छ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिला 104 र वर्षसम्म र त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेका बसेकाहरू सत्ताको दुरुपयोग गरेर हाली मुहाली चलाइरहेका हुन्। तिनीहरूबाट मुक्ति चाहियो। समाजवादी गणतन्त्रमा जानै पर्छ। नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको छ। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताएका छन्। उनले वंशको कुरा छोड्न सबैलाई आग्रह गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाएका छन्। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उनले लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई त्यागेर देशलाई लगेर बर्बाद पार्न नहुने बताएका छन्। देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरुरी रहेको बताउँदै उनले यस्तो जिक्र गरेका छन्। नेपाल आयल निगमले शनिबार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेलमा तथा मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ मूल्य घटाएको छ। निगमले शनिबार मध्यरातिदेखि लागू हुने गरी यो मूल्य समायोजन गरेको छ। यस समायोजन पश्चात काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 151 रुपियाँ कायम भएको छ। निगमको अनुसार इन्डियन आयल कर्पोरेसनबाट 15 मार्च 2025 मा प्राप्त नयाँ खरिद मूल्यमा आएको कमीका अनुसार यो निर्णय गरिएको छ। यो मूल्य समायोजन निगमको सञ्चालक समितिको निर्णय अनुसार गरिएको जिक्र गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउलान् भन्ने विश्वास गर्न नसक्ने बताएका छन्। शनिबार भक्तपुरमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले एमाले र कांग्रेसप्रति लक्षित गर्दै यथास्थितिवादीहरू अप्ठ्यारोमा भएको खण्डमा प्रतिगमनकारीतिर मिल्न सक्ने जिकिर गरे। संविधान संशोधन घोषणा गर्नुहुन्छ भन्ने र गणतन्त्र सम्भव छैन भन्ने नेताहरूले सरकारको नेतृत्व गरी गणतन्त्रको फल खाइरहेको भए पनि उनीहरूले लोकतान्त्रिक प्रणाली दृढ विश्वास नरहेको बताएका छन्। उनले प्रतिगमनको विरुद्धमा उनीहरू लड्नेतिर भन्दा ती लिपपोती गर्नेतिर अग्रसर भएको आरोप लगाए। माओवादी कमजोर भएको मौका छोपेर प्रतिगमनतिर मिल्न सक्ने उनको आशंका रहेको छ। उनले पनि यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारोमा भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरिरहेका छन्। संघीय गणतन्त्रको फल अहिले खाइरहेका छन्, तर उनीहरूले यो प्रति दृढ विश्वास छैन। त्यसकारणले अहिले पनि प्रतिगमनका विरुद्धमा उनीहरू लड्नेतिर भन्दा लिपपोत गर्नेतिर नै उनीहरू छन्, उनले आरोप लगाएका छन्। उनले लोकतन्त्र रक्षा गर्ने जिम्मा आफूहरूको काँधमा रहेको बताउँदै आफूले आलोचना अहिले चर्को रूपमा भइरहेको बताएका छन्। उता बाँकेको डडुवा गाउँपालिका 6 हिरिमनियामा रहेको जयन्त बाल सुधार गृह शुक्रबार रातिदेखि तनाव स्थितिमा रहेको छ। शनिबार साँझ बल्ल नियन्त्रणमा आएको छ। स्थानीय प्रशासन र प्रहरीको निरन्तरको प्रयासपछि स्थिति नियन्त्रणमा आएको छ। लामो समय तनावग्रस्त बने पनि कुनै मानवीय क्षति नभई स्थितिलाई नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी तुलबहादुर कार्कीले बताएका छन्। शुक्रबार होली खेल्ने क्रममा भएको विवादपछि तनाव सिर्जना भएको बताइए पनि एक कारण भने अझै खुलि नसकेको प्रहरीको भनाइ छ। घटनास्थल गएर स्थिति नियन्त्रणमा लिएका बाँकेका डीएसपी दीपक पातली समेत अनुसन्धानपछि मात्र कारण खुल्ने बताउने गरेका छन्। भित्र जान सक्ने स्थिति नै थिएन, बल्ल हाम्रो परिस्थितिलाई नियन्त्रणमा लिएर अब अनुसन्धान गरेपछि मात्र घटनाको एक कारण खुल्न आउनेछ उनले बताएका छन्। शुक्रबार घटनाबारे प्रहरीले केही बताएको छैन। आज हिजो शनिबार दिउँसो 1:45 बजेको समयमा 81 झगडा भएर कुटपिट भएको र दुईजना बाल बिजकाईकर्ता फरार भएको भन्ने खबर आएपछि प्रहरीको टोली खटिएको बाँकेका एसपी कार्कीले जानकारी दिएका छन्। प्रहरी पुग्दा भने बाल बिजकर्ताहरूले आफू बस्ने तीन तले भवनको भुइँतलामा आगो लगाएका थिए। उक्त आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहयोगमा नियन्त्रणमा लिएको थियो। यता प्रहरीले सम्झाइ बुझाइ गर्दा उल्टै उनीहरूमाथि आक्रोशित भएर भवनको पर्खाल भत्काएर प्रहरीलाई इँटा प्रहार गरेका थिए। उनीहरूले प्रहरीबाट चार प्रहरी घाइते भएको जनाइएको छ। स्थिति नियन्त्रणमा लिनका लागि आफू घटनास्थलमा खटिएको एसपी कार्कीले बताउँछन्। एसपी कार्कीको कमान्डमा लुम्बिनी प्रदेशको सशस्त्र प्रहरी गण खजुराबाट इन्सपेक्टरको कमान्डमा गरी 300 परिचालन भएको थियो। यसका लागि सशस्त्र प्रहरीका 30 नम्बर गण हेडक्वार्टर बागेश्वरीका सशस्त्र एसपी शोभाकान्त खनालको कमान्डमा 100 जना गरी 300 सुरक्षाकर्मी खटिएर स्थितिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 73 राउन्ड हवाई फायर गर्नु परेको थियो। सन्यास राइफलबाट 58 राउन्ड, एसएलआरबाट 4 राउन्ड, सर्टगनबाट 1 राउन्ड र ग्यास गनबाट 19 राउन्ड गरी 73 राउन्ड फायर गरिएको सम्झाई बुझाई गरेर बाल सुधार गृहभित्र छिर्न सफल भएको बाँकेका एक सुरक्षा अधिकारीले बताएका छन्। सुरक्षा गृहमा रहेका 255 मध्ये झडपमा परेर 49 जना घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि भेरी अस्पताल र नर्सिङ होम बाँके पठाइएकोमा अहिले सबै डिस्चार्ज भइसकेको एसपी कार्कीले बताए। आगोले बाल सुधार गृहको भवन चलेपछि अहिले 22 जना बाल विज्ञाचीकर्ताहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा राखिएको छ। 40 जनाले भने बाँकेकै नौबस्तामा रहेको अर्को बाल सुधार गृहमा राखिएको छ। 198 जनालाई भने जइए महेन्द्र सम्झाइ बुझाइ गरेर राखिएको छ। प्रहरीका 7वटा सिल्ड र हेलमेट फुटेका छन् भने एकवटा ग्यास गन भाँचिएको छ। सुरुमा 2 जना फरार भएका भनिएका बालबालिकालाई पनि अहिले सम्पर्कमा आएको एसपी कार्कीले बताए। फरार भएका बाल बिज्जाइकर्ता 2 जना आफै सम्पर्कमा आउनु भएको छ। यो सँगै अब केही पनि फरार छैनन्, हराएका छैनन्, एसपी कार्कीले हामीसँग बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले सरकारमा जान लागेको हल्ला निराधार भएको प्रश्न पारेको छ। शनिबार अध्यक्ष दाहालले निजी स्वकीय सचिव गंगा दाहालले एक बयान जारी गर्दै बेतुकको हल्ला चलाएको दावी गरेकी छिन्। उनले लेखेकी छन्, भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा लिएर जनताको घर घरमा गई जनतासँग हातेमालो गर्दै अगाडि बढिरहेको हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको अभियानबाट आत्तिएर हाम्रो पार्टी र नेतृत्वलाई कमजोर पार्ने उद्देश्यले माओवादी केन्द्र पनि सरकारमा जाँदैछ, सामेल हुँदैछ भन्ने एउटा बेतुको हल्ला बजारमा चलिरहेको छ। यसमा बिल्कुलै सत्यता छैन। उनले अगाडि भनेकी छ, हामी हाम्रो पार्टी र नेतृत्व अहिले सरकारमा जाने भन्ने कुनै निरर्थक हल्ला मात्र हो, उनले जिक्र गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गर्न यही चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक तथा अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षाका साथै पार्टीको कार्यक्रम, नीति, विचार, सिद्धान्त, मूल्य, मान्यता, आदर्श र निर्णयलाई जनता समक्ष पुर्याउन आवश्यक रणनीति तयार गर्न बैठक आह्वान गरिएको केन्द्रीय सदस्य देवेन्द्र प्रधानले जानकारी दिनुभएको छ। पार्टीले उठाउँदै आएको राजनीतिक मुद्दा स्थापित गर्न जनसमुदायबीच सन्तुलित स्वास्थ्य र मजबुत सम्बन्ध विस्तारका निम्ति कार्यक्रम ल्याउनका लागि बैठकमा छलफल गर्ने नेता प्रधानले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज बिहान 11 बजे बस्ने बैठकमा व्यवस्थापन सम्बन्धी कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा व्यवस्थापन कार्य अन्तर्गत अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन् भने मन्त्री पौडेलले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। यस्तै मन्त्री पौडेलले नै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका रहेको संसद सचिवालयले जानकारी दिएको छ। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पछिल्लो विकसित घटनाक्रमबारे समीक्षा गर्न चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक तथा अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षाका साथै पार्टीको कार्यक्रम, नीति, विचार, सिद्धान्त, मूल्य, मान्यता, आदर्श, निर्णयलाई जनता समक्ष पुर्याउन आवश्यक रणनीति तयार गर्न बैठक आह्वान गरिएको केन्द्रीय सदस्य देवेन्द्र प्रधानले जानकारी दिनुभयो। पार्टीले उठाउँदै आएका राजनीतिक मुद्दा स्थापित गर्न जनसमुदायबीच सन्तुलित, स्वस्थ र मजबुत सम्बन्ध विस्तारका निम्ति कार्यक्रम ल्याउन बैठकमा छलफल गरिने नेता प्रधानले जानकारी दिनुभएको छ। पुष्पकमल दाहाल प्रचण्डले राजाप्रति लगाएको भाइमारको आरोपको विरोध गर्दै खण्डन गर्दै राप्रपाका विद्यार्थी संगठनले प्रचण्डको फोटो जलाउने कार्य गरेका छन्। उता त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मिति अत्यन्तै नजिक पुगेसँगै यही स्थित त्रिभुवन महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा विभिन्न विद्यार्थी संगठनका उम्मेद्वार अन्तिम चरणको प्रयासमा जुटेका छन्। मौन अवधि सुरु हुन अघि नै विद्यार्थी संगठन र स्वतन्त्र उम्मेद्वार मतदाता नजिक पुग्न र मत आफ्नो पक्षमा पार्न अन्तिम प्रयासमा जुटेका हुन्। 3014 मतदाता रहेको सोभि निर्वाचनमा नेपाल विद्यार्थी संघ, लोकतान्त्रिक विद्यार्थी संघको संयुक्त गठबन्धनबाट सभापति पदमा नीतिश कुमार यादव प्यानल सहित चुनावी मैदानमा छन्। समाजवादी विद्यार्थी युनियन र अखिल क्रान्तिकारीको संयुक्त गठबन्धनबाट सभापति पदमा रञ्जित कुमार यादव प्यानल सहित प्रतिस्पर्धामा छन्। यस्तै विद्यार्थी जनमत संघर्ष संघबाट त्रिवेणी कुमार यादव सभापति पदमा तथा अनेरसभ्यको तर्फबाट मनिष कुमारी शाह सभापतिको पदको प्यानल सहित अहिले चुनावी मैदानमा रहेका छन्। यहाँ विनय कुमार यादव बालेन पनि सभापति पदमा स्वतन्त्र उम्मेद्वारी दिएर चुनावी भिडन्तलाई रोचक बनाएका छन्। सभापति पदका पाँचैजना उम्मेद्वारहरू विद्यार्थीमाझ लोकप्रिय रहेका छन्। त्यसैले कसले बाजी मार्ला भन्ने यकिन गर्न भने कठिन भएको छ। सोभी निर्वाचनलाई नजिकबाट निहालिरहेका विद्यार्थीको भनाइरहेको छ। सबै उम्मेद्वारले विद्यार्थीको हकहित अधिकार तथा क्याम्पसमा देखिएको शैक्षिक समस्याको समाधान गर्ने प्रतिबद्धता सहित मत आफ्नो पक्षमा पार्ने अन्तिम प्रयास गरिरहेका छन्। यही मुद्दा लिएर सबै उम्मेद्वारले चुनाव विशेष कार्यक्रम पनि गरिरहेका छन्। सभापति सहित प्रत्यक्षतर्फ 10 र समानुपातिकतर्फ 9 गरी कुल 19 पदका लागि निर्वाचन हुन लागेको छ। 41 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन अधिकृत नन्दकिशोर यादवले जानकारी दिए। चैत्र 5 गते हुने निर्वाचनका लागि समितिले शनिबार नमुना पत्र समेत सार्वजनिक गरेको छ। निर्वाचनलाई मर्यादित र शान्तिपूर्ण बनाउन आवश्यक सम्पूर्ण तयारी पूरा भएको क्याम्पस प्रशासनले जानकारी दिएको छ। त्यो होली खेल्ने क्रममा विवाद भएपछि एक युवकले छुरा प्रहार गर्दा अर्का युवकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23 बिनहाकी 19 वर्षीय आँसु यादवको शनिबार मृत्यु भएको प्रहरीले जानकारी दियो। जनकपुरमा शनिबार होली खेलिरहेको थियो। छुरा प्रहार गरेको आरोपमा 21 वर्षीय धर्मेन्द्र महतो पक्राउ परेको जनाइएको छ। होली खेल्ने क्रममा विवाद हुँदा महतोले छुरा प्रहार गरेपछि यादव गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको हो।